हेलो नमस्ते सेवा सबैजनालाई welcome छ मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ र सबैजनालाई ह्याप्पी न्यु इयर। 2082 साल वैशाख 1 गते न्यु इयरको अवसरमा चाहिँ र हामी चाहिँ र कोशी टप्पु जाने प्लानमा छौँ। सो हामी अब कोशी टप्पुको यात्रामा छौँ। हामी चाहिँ र कोशी टप्पु आइसक्यौँ है। अब कता जानुपर्ने थाहा नै छैन। हामी कता जानुपर्ने हो तपाईँहरूलाई थाहा छ? अलिक छिटो आउनु, ल हिँड्नु भित्र आउनु। खै हात दिनु ममा नानी, आउनु ल। मैले त केही बुझिरहेकै छुइनँ, सबै मरिरहेको चिजहरू मात्रै रहेछ यो साइडमा चाहिँ। र अब अर्को ठाउँ खै कहाँ छ अरे जानुपर्ने। हामी उतापट्टि जङ्गलतिर चाहिँ टिकट काटेर जानुपर्ने अरे। पापा के के कोशी टप्पु आएको खोइ केही देखिनौँ हामीले त। अब यहाँदेखि चाहिँ हामी जङ्गलको गेटतिर छिर्दैछौँ। चाहिँ र खै अब अलिकति जीवित केही जनावरहरू हेर्न पाइन्छ कि भन्ने आश छ। I hope राम्रो होस्, हेर्न पाइयोस् है त। लु है, म त यस्तो वन्यजन्तु आरक्षण क्षेत्र भनेको के हो के हो अर्थै बुझिनँ हो कि मैले वन्यजन्तु आरक्षण क्षेत्रको। लास्टमा जङ्गलै मात्र, यहाँ पनि भित्र त केही नै थिएन। यो अलिकति अनुसन्धान गरेरै आउनुपर्छ होला, नत्र त खै केही थाहा पाइएन हौ। पर पानीतिर चाहिँ कता के अर्ना भैँसीहरू खेलिरह होला भन्दै हुनुहुन्थ्यो हात्तीहरू नि। तर मलाई कति कतिको थाहा अलिअलि डर लागेको छ, अलिअलि डर लागेको छ।
छुनु न, केही गर्दैन। खोल्नु खोल्नु न।
ए मलाई
कोशी टप्पुमा यही हात्ती हो, यसरी नजिक बसेर फोटो खिच्ने।
तपाईँले पनि आशीर्वाद दिनुहोस् न, ठुलो मान्छेलाई भन्न लाउनु त ल।
ल आशीर्वाद। ल ल नानीलाई देऊ त।
कस्तो बोलेको बुझ्नुहुन्छ होइन?
सबै बुझ्छ।
सन्चै हुनुहुन्छ?
अँगालो मार्नु न सुँडमा, केही हुँदैन।
अँगालो मारौँ?
हो, हात अलिकति तले राख्नु।
ल फोटो लिनु न, फोटो।
सन्चै हुनुहुन्छ? बाई बाई, जानुहोस् ल, म फेरि आउँछु पछि। कसरी चिन्नु
भिडियो काट्दैछ न।
तपाईँलाई? कसरी चिन्नु? पछि आउँदा सबै उस्तै देखिन्छ होला।
यसको नाम छ नि त दमदमी कली भन्ने।
दमदमी कली। म फेरि आयो भने भेट्नुपर्छ ल, आउनुहोस् ल।
यहाँ हाम्रो ब्यारेकै छ त, त्यही आउनु।
Bye bye.
कोही हेर्नु हुँदैन।
हामी चाहिँ र यहाँ खै यता कता अर्ना भैँसी पनि देखिन्छ भनेर आएको, लास्टमा सक्यो, यति नै केही देखिनौँ। त्यही एउटा हात्ती नजिकबाट हेर्न छुन पाइयो। आजको एकदमै राम्रो मोमेन्ट भनेको चाहिँ त्यही हो, खुसी भयौँ। अब यहाँदेखि थोरै यो कोशीतिरको सिनहरू छ, यो कोशीको सिनहरू यसो हेर्छौँ अनि फर्किन्छौँ। यो तालमा चाहिँ गोही पाइन्छ अरे, हेर्नु गोही, गोही हेर्न जानु नानी।
अब अरू चाहिँ गयो हेर्नलाई कोसी तल ताल जान्छन्, हामी चाहिँ
कहाँ हात्ती छ हौ, कहाँ?
नानी बिस्तारै है, लडिन्छ नि फेरि।
म पनि आएँ।
के
पानीमा गएर हेर्नु क्या, अनि देखिन्छ।
हाम फालेर गोही हेर्न कहाँ छ रे गोहीको ताल?
यही हो ताल, यो पोखरी सानो।
ताल हामीले यहाँ गोही देखिनौँ, सायद बेसी जनमा आयौँ, बेसी जन भन्दा नि बी टाइममा आयौँ कि दिउँसो आएर होला, केही जनावरहरू पनि देखिनौँ। एउटा हात्ती चाहिँ भेटियो, अर्ना भैँसी गोहीहरू पाइन्छ भन्नुभएको थियो, केही देखिएन। जहाँ पनि मम्मी चाहिँ बालिहाल्नुहुन्छ होइन, छुस छुस। ओके, अहिले चाहिँ हामी चाहिँ इनरुवामा छौँ, यहाँ खाजा नास्ता गर्दैछौँ। हालेर खाऊ न खाने भए। मलाई चाहिँ खाना नदिने होइन, तिमी एक्लै खाने होइन? ममा एक ठाउँ त एक ठाउँ यता। हाम्रो खाजा आयो ममा, उता के चाउमिन। आज हामी यहाँ थुप्रो परिवार थियौँ कि, तर छुटेर दुईतिर बाँडेर गएको। हामीतिर कोसी टप्पो पुगिसकेपछि चाहिँ र यता आउँदैछौँ है यहाँतिर। ह्याप्पी न्यु इयर आमा छोरालाई।
मेरो केटाहरू कुरिरहेछ गल्ली र चोक, बढी बोल्ने सबैलाई ठोक ठोक ठोक, आज लिएर जाउँ सैयालाई बोक बोक बोक।
Happy new year baby.
मेरै सहर मेरै इलाका पड्की गाडी गाउँले सबै टोला आज पाडी हुन्छ पाडी, क्याम्प पाइदिए नराखी गर्न बाँकी, तिमीलाई पनि गराइदिन्छु चिल, बस्तीमा बसी बसी लाखौँको डिल।
हाम्रो यहाँ ह्याप्पी न्यु इयर जेठा कान्छी। कता गयो आज?
हामी नयाँ।
मैले बाई बाईवाला लास्ट भिडियो बनाउनै पाइनँ। सो अहिले हामी चाहिँ रुम आइपुगिसक्यौँ। बिहान कति 11 बजीदेखि हिँडेको, बेलुका 6:30 बजी चाहिँ हामी रुम आइपुग्यौँ। र अब चाहिँ आजको दिन सकियो। Bye bye.